सरकारले चिनी मिलबाट उखुको पैसा दिलाइदेला भन्ने आशले काठमाडौं आएका सर्लाहीका किसान 3 दिनदेखि माइतीघरमा धर्नामा छन्। उखु लगाउन र काटेर चिनी मिलसम्म पुर्याउन लिएको ऋणले घर खेत लिलाम हुने अवस्था छ। त्यसैले किसान आफ्नो दुःख सम्झेर आँसु झार्न बाध्य छन्। आज हामी किसानको आँसु बोकेर उद्योग मन्त्री लेखराज भट्ट कहाँ पुग्यौँ।
के गर्ने हजुर? अब के गर्ने? अब मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन।
गत मङ्गलबार अन्नपूर्ण सुगर मिलको सम्पर्क कार्यालय त्रिपुरेश्वरमा हिमालय टेलिभिजनलाई भेट्दा सर्लाहीका उखु किसान रामविलास महतोले मन थाम्न सक्नु भएन।
ऊ उब्जाएर यसलाई दिए त पैसा पनि दिएन।
अन्नपूर्ण सुगर मिलले उखुको पैसा नदिएपछि मिल सञ्चालक राकेश अग्रवाललाई खोज्दै काठमाडौँ आएका महतोको यो बिलौना अहिले सामाजिक सञ्जालमा भाइरल छ। तर महतोको समस्या जिउको त्युँ छ। उहाँसँगै आएका सर्लाहीका किसानले दिनहुँ माइतीघर मण्डलामा धर्ना दिइरहेका छन्।
तर किसानको माग अहिलेसम्म पनि सुनवाई भएको छैन। त्यसैले हामीले यी किसानका आवाज र माग उद्योग मन्त्री लेखराज भट्टलाई देखायौँ।
धेरै समस्या, घर पनि छैन, यहाँ काठमाडौँमा आएर भुकै बच्छु। म के गरौँ? त्यस्तै बाटोमा हेरौँ न हजुर, बाटोमा भुकी भुकी हिँड्छु, के गर्ने? पैसा छैन। यो मालिक यहाँ 2-3 लाख रुपियाँ बाँकी छ, दिँदैन। म के गरौँ? सबै खेतबारी लिलाम भएछ, के गर्ने अब? के गर्ने हजुर? अब के गर्ने? अब मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन।
सर्लाहीका किसानका पीडा समेटिएको हिमालय टेलिभिजनको भिडियो मन्त्री भट्टले ध्यानपूर्वक हेर्नुभयो। महतोको आँखाबाट झरेका आँसु देखेर मन्त्री भट्ट गम्भीर हुनुभयो। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथमा विनोद आचार्यको रिपोर्ट।